यो कहानी हो कार्ल एलेनको, जो पेसाले एक बैंक कर्मचारी हो। ऊ बैंकको कर्जा विभागमा काम गर्दछ। यदि उसको व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा ऊ एक्लो छ। ऊ आफ्नो जीवनदेखि धेरै उदास छ, किनकि उसको आफ्नो श्रीमतीसँग तलाक भइसकेको छ। ऊ कसैलाई भेट्न रुचाउँदैन। एक दिन कार्ल एउटा डिभिडी स्टोरमा किनमेल गर्दै हुन्छ। उसको एउटा साथीले फोन गरेर डिनरको लागि भेट्न भन्छ। तब कार्ल बहाना बनाएर एउटा जरुरी काम गर्दैछु भन्छ। त्यतिखेर उसको साथी, जसले उसलाई डिभिडी सपमा देखिरहेको हुन्छ, उसले कार्ललाई झुट नबोल, मैले तिमीलाई डिभिडी सपमा देखिसके र अब हामीसँग डिनरको लागि हिँड भन्छ। कार्ललाई जान मन छैन, तर आफूले झुट बोलेको समातिएको कारण कार्ल डिनरको लागि जान तयार हुन्छ। कार्ल जब डिनरमा जान्छ तब ऊ आफ्नो एक्स श्रीमतीलाई पनि त्यहाँ देख्छ, जसको फेरि तलाक भइसकेको छ। ऊ आफ्नो नयाँ पार्टनरसँग त्यहाँ आएकी छ। कार्ल आफूलाई लुकाउन खोज्छ, किनकि ऊमा आत्मविश्वासको कमी छ। ऊ आफ्नो जीवन उदासीले भरिएको छ भनी सोच्ने गर्छ। भोलिपल्ट कार्ल अफिस पुग्छ। उसको सिनियर अधिकारी आएर कार्ललाई कसैको बढुवा हुने तर्खर भइरहेको कुरा गर्छ र कार्लको कुनै हालतमा बढुवा नहुने कुरा कार्ललाई भन्छ। तब कार्ल सामान्य भएर मलाई सब थाहा छ, मेरो बढुवा कुनै पनि हालतमा हुँदैन भनेर आफ्नो सिनियर अधिकारीलाई भन्छ। त्यसै दिन उसको कर्जा विभागमा एकजना कर्जा लिन आउँछन्, जोसँग कागजात लगभग पुरै हुन्छ। कार्ल उनीहरूको कर्जालाई अस्वीकार गरिदिन्छ। अफिस सकेर बाहिर निस्केर कार्ल जब हिँड्दै हुन्छ, उसलाई कसैले फोन गर्छ। उसले त्यो फोन पनि काट्छ। कार्ल आफूलाई निकै कमजोर, असहाय महसुस गर्ने खालको व्यक्ति हो। ऊ कसैसँग आफ्नो मनको बह पोख्न चाहँदैन। खाना खाने बेलामा कार्लको एक मित्र कार्ललाई भेट्न आउँछ। कार्ललाई आफू यस म्यान भएको र आफ्नो कामको सिलसिलामा संसार घुम्ने गरेको कुरा कार्ललाई भन्छ। त्यो साथी कार्ललाई तिमी यस अफिसमा खुसी छैनौ भन्दै एउटा सेमिनारको लागि आमन्त्रण गर्छ र एउटा ढुङ्गा दिएर त्यो अफिसको सिसा फोडिदेऊ भन्छ। त्यतिखेर पनि कार्लको जवाफ नो नै हुन्छ। कार्ल उसको साथीलाई तिमी सक्छौ भने तिमी हानेर देखाउ त भन्छ। त्यो साथी म हान्न सक्छु भन्दै सिसामा ढुङ्गाले हानेर त्यहाँबाट भाग्छ र भाग्दा भाग्दै त्यो सेमिनारमा उपस्थित हुन कार्ललाई भन्छ। कार्लको जीवनमा नो शब्द सबैभन्दा धेरै प्रयोग भएको छ, मतलब ऊ सबै कुरालाई नो भन्छ। यसै कारण उसले कर्जालाई नो भन्यो, आफ्नो साथीलाई झुट बोल्यो र यस्ता धेरै कुरामा ऊ नो शब्दलाई प्रयोग गर्ने गर्छ। तर ऊ आफ्नो एक्स श्रीमतीलाई धेरै मिस गर्छ। कार्ल उसलाई फोन गरेर भेट्नको लागि भन्दै हुन्छ, तब ऊ भन्छे कि ऊ आफ्नो नयाँ पार्टनरसँग बाहिर जाँदैछ र त्यतिकैमा फोन काटिन्छ। कार्लको सबैभन्दा मिल्ने साथीको इङ्गेजमेन्ट हुन्छ, तर कार्ल जाँदैन। उसको त्यो साथीले कार्ललाई आफूलाई बदलिनु भन्दै उसको इङ्गेजमेन्ट पार्टीमा नआएको कुरामा गुनासो गर्छ र त्यहाँबाट रिसाएर जान्छ। कार्लले सेमिनारको ब्रोसर देख्छ र ऊ सेमिनारमा जान्छ। त्यहाँ त्यो साथी पनि भेटिन्छ जसले उसलाई त्यो सेमिनारको ब्रोसर दिएको थियो। त्यो सेमिनारमा एक मोटिभेसनल स्पिकर स्टेजमा आएर त्यो सेमिनारमा पहिलोपल्ट आउने कोही छ भनेर सोध्छ। कार्लको साथी कार्लतिर फर्किँदै यो मेरो साथी पहिलोपल्ट सेमिनारमा आएको भन्दै देखाउँछ। त्यो स्पिकर कार्ललाई स्टेजमा आउनु भन्दै बोलाउँछ। कार्ल नो नो, म यहीँ ठिक छु भन्छ। त्यो मोटिभेसनल स्पिकर त्यहाँ कसैले नो शब्दको उच्चारण नगर्ने कुराको जानकारी दिन्छन्। त्यहाँ उपस्थित कार्लका छेउछाउका सबैजसो मान्छेहरू कार्ललाई नो म्यान भनी सम्बोधन गर्छन्। मोटिभेसनल स्पिकर कार्ललाई ऊ स्टेजमा नचढ्ने भए आफै त्यहाँ आइपुग्ने भन्दै दौडिँदै कार्ल बसेको ठाउँमा पुग्छन्। त्यो मोटिभेसनल स्पिकर कार्ललाई धेरै उदासीपूर्ण जीवन बिताइरहेको, जहाँ उसको जीवनमा कोही पनि साथमा नभएको कुरा गर्छन्। तब जवाफमा कार्ल आफू धेरै दुखी भएको र उसको मनको व्यथा कसैले बुझ्न नसकेको कुरा गर्छ। त्यहाँ त्यो मोटिभेसनल स्पिकर कार्ललाई कहिल्यै नो नभन्नु भनी सुझाव दिन्छ। सबैतिरको त्यो प्रेसरको कारण कार्ल सबैको अगाडि यस भन्न बाध्य हुन्छ। सेमिनार सकेर कार्ल आफ्नो गाडीमा छिर्दै हुन्छ। तब एउटा अन्जान मान्छे कार्ललाई कतै ड्रप गरिदिन सक्छौ भनी सोध्छ। कार्ल नो भन्न आँट्या हुन्छ। तब उसको त्यो साथी आएर कार्लले छोडिदिइहाल्छ नि भन्छ। तब मजबुरीमा कार्ल यस म छोडिदिन्छु भन्छ। सफरको क्रममा त्यो मान्छे कार्ललाई फोन पनि माग्छ फोन गर्नको लागि। कार्ल यस भनेर मन नलागी नलागी उसलाई फोन दिन्छ र त्यो मान्छे फोनमा लामो लामो गफ गर्न थाल्छ। त्यो मान्छेको गन्तव्य आइपुग्छ। तब फेरि त्यो मान्छे कार्लसँग अलिकति पैसा देऊ न भनी माग्छ। कार्ललाई नो भन्न मन छ, तर नचाहँदा नचाहँदै पनि उसलाई पैसा दिन्छ। जब कार्ल घरतिर जाँदै हुन्छ तब उसको गाडीको पेट्रोल सकिन्छ।
अब कार्लसँग भएको पैसा उसले कसैलाई दिइसक्यो। गाडीमा पेट्रोल छैन र मोबाइलमा ब्याट्री छैन। कार्ल रिसाउँछ र एउटा जर्किन लिएर पेट्रोल पम्प जान्छ। पेट्रोल पम्पमा कार्ल एउटी केटीलाई भेट्छ। ऊ निकै सुन्दर छे। उसको नाम हो एलिसन। दुवैजना कुरा गर्छन्। कार्ल आफ्नो सेमिनार देखेको सबै कुरा उसलाई भन्छ। एलिसन मोटर बाइकमा हुन्छ। उसले कार्ललाई लिफ्ट दिन्छे र आफ्नो गाडीसम्म छोडिदिन्छे। कार्ल आफ्नो गाडीमा पेट्रोल भर्छ। एलिसन कार्ललाई अरू के मद्दत गर्न सक्छु भनी सोध्छे। तब सानो स्वरमा एउटा किस पाए हुन्थ्यो भन्छ कार्ल। एलिसनले यो सुन्छे र कार्ललाई गएर किस गरिदिन्छे र त्यहाँबाट निस्किन्छे। भोलिपल्ट कार्ल आफ्नो घरमा खुसी देखिन्छ, किनकि उसले यस भनेकै कारण एलिसनसँग भेट भयो उसको र किस पनि पायो। र अब कार्ल सोध्छ कि अब ऊ यस मात्रै भन्नेछ। त्यत्तिकैमा उसको बसले उसलाई फोन गर्छ, जो उसलाई छुट्टीको दिन पनि अफिस आउनु भन्दैछ। कार्ल यस भन्दै अफिस पुग्छ, तर आज कार्ल खुसी छ र उसको अनुहारमा मुस्कान छ। तब एउटी आइमाई लोनको लागि एउटा ठुलो केक लिएर आउँछ। आफ्नो बेकरीको कामको लागि उसलाई लोन चाहिएको छ, जबकि यति सानो कामको लागि ब्याङ्कले कहिले लोन दिने गरेको छैन। तर कार्ल नो भन्न सक्दैन र त्यो आइमाईको लोन अप्रुभ गरिदिन्छ। ती आइमाई निकै खुसी हुन्छ। कार्ल त्यो केक लिएर आफ्नो बसनिर जान्छ, जहाँ पहिलोपल्ट दुवैजना साह्रै मजाले गफ गर्छन्। बिस्तारै कार्ल बसलाई पनि खुसी बनाउँछ र उसले प्रमोसन पनि पाउँछ। अब कार्ललाई यस म्यान थ्योरीमाथि पुरै विश्वास लागिसक्यो। उसले ठानिसक्यो कि अब ऊ यस मात्रै भन्नेछ। त्यही रात कार्ल आफ्नो साथीहरूलाई पहिलोपल्ट क्लब लिएर जान्छ। कार्ललाई देखेर उसका साथीहरू छक्क पर्छन्। कार्ल भन्छ कि पहिले ऊ बेवकुफ थियो, तर अहिले यस भन्न सिकेको छ। जहिलेदेखि यस भन्न थाल्यो तहिलेदेखि उसको जीवनमा राम्रो राम्रो मात्रै भएको छ। अब उसका साथीहरू कार्लले नाइ भन्न सक्दैन भनिरहेको बेला धेरै अर्डर गर्छन् र सबैको बिल कार्लले नै तिरिदिन्छ। त्यो रात कार्ल जीवनमा पहिलो पटक त्यति खुसी भएको छ। त्यो क्लबमा भिडियो गेमको प्रतियोगिता पनि हुन्छ, जहाँ कार्ल धेरै राम्रो खेल्छ र सबलाई इम्प्रेस पार्छ। त्यो क्लबमा कार्ल एउटी केटीलाई किस गर्छ, जसको बोयफ्रेन्ड त्यही हुन्छ। ऊ कार्लसँग लड्न चाहन्छ। कार्ल पनि यस भन्दै लड्न जान्छ। कार्लले नमजासँग पिटाइ खान्छ। तब उसको साथीहरू कार्ललाई आएर बचाउँछन्। भोलिपल्ट कार्ललाई राति उसले खाएको पिटाइ याद आउँछ र हाँस्न थाल्छ। नुहाई धुवाई गरेर कार्ल बाहिर निस्किन्छ। तब उसको घरको छेउमा बस्ने एक वृद्ध आइमाई आएर कार्ललाई घरको सेल्फ लगाइदिन अनुरोध गर्छे। यस भन्ने प्रण गरेको कार्ल यस भन्दै मद्दत गर्न जान्छ। ती आइमाई कार्ललाई पहिलेदेखि नै साइड हान्थिन् र आज पनि कार्लसँग फ्लर्ट गर्दै हुन्छन्। तब नो भन्दै कार्ल जब त्यहाँबाट निस्किन्छ, ऊ सिँढीबाट नमज्जासँगले लड्छ। ती आइमाईलाई नो भनेकै कारण पो यस्तो भयो कि भन्ने सोच्दै फेरि घरभित्र गएर ती आइमाईलाई आफू समर्पित गरिदिन्छ। अफिसमा कार्ल निकै खुसी छ। ऊ आफ्नो काम मन लगाएर गर्ने गर्छ। उसको बस पनि उसको काम देखेर धेरै खुसी छ। कार्लको काम गर्ने तरिकामा निकै परिवर्तन आएको छ। पहिले कार्ल धेरैजसो लोनलाई रिजेक्ट गर्थ्यो भने अहिले धेरैजसो लोन अप्रुभ गरिदिन्छ। साथसाथै धेरै भाषा पनि उसले सिक्न थालिसक्यो। कार्ल एउटा पबमा ड्रिङ्क गर्न जान्छ, जहाँ ऊ एलिसनलाई भेट्छ। दुवैजना मस्त कुरा गर्छन्। एलिसन कार्ललाई भोलि बिहान फोटोग्राफीको लागि आमन्त्रण गर्छे। धेरै पछि छिटो उठ्ने तयारी गरेको कार्ल अलार्म सेट गरेर सुत्छ। भोलिपल्ट कार्ल एलिसननिर जान्छ, जहाँ सबैजना फोटोग्राफी गर्छन्। अब यी दुवैजना धेरै समय साथमा बिताउँछन् र आफ्नो आफ्नो बारेमा कुरा सेयर गर्छन्। एलिसन भन्छे कि उसलाई नयाँ काम गर्ने मान्छे धेरै मनपर्छ, उसलाई बोरिङ जिन्दगी जिउने मान्छे पटक्कै मन पर्दैन। तब कार्ल एक्साइटेड भएर हो हाम्रो एक बारको जीवनलाई बोर भएर बिताउनु हुन्न भनी एलिसनलाई भन्छ। त्यहाँ एलिसन कार्लसँग धेरै इम्प्रेस भइसकेकी छ। कार्ल आफ्नो साथीसँग एउटी केटीलाई भेट्न जान्छ, जो एक म्याट्रिमोनी साइटबाट भेटेर बोलाइएकी हो। त्यत्तिकैमा कार्लको साथीको फियन्से त्यहाँ आएर कसैले पार्टी दिए हुन्थ्यो नि भनी कार्लको साथीलाई भन्छे। त्यो साथी कार्ललाई पार्टी दिन भन्छ र कार्ल पार्टी दिन तयार हुन्छ।
यो देखेर त्यो केटी पनि कार्लसँग इम्प्रेस हुन्छ। एक साँझ कार्ल र एलिसन बाइक राइडिङ गर्दै हुन्छन्। अब यो साफ साफ देखिन्छ कि यिनीहरू एकअर्कालाई मन पराउन थालिसकेका छन् र अब कार्लको हरेक दिन खुसीले भरिएको हुन्छ। ऊ ब्याङ्कमा सुन्तला बाँड्दै गरेको देखिन्छ। कार्ललाई आफ्नो काम गर्न मजा आउन थालेको छ। उसलाई बोसले बोलाउँछ र सायद कार्लले केही मिस्टेक गरे होला, त्यसैले बिग अफिसरले उसलाई बोलाउँदैछ। एकछिनको लागि कार्ल पनि आत्तिन्छ, किन बोलायो होला भनेर। त्यहाँ पुगेपछि बिग बस कार्लको कामदेखि खुसी भएर उसलाई प्रमोसन दिनको लागि त्यहाँ बोलाएको हुन्छ। यो सब सुनेर कार्ल निकै खुसी हुन्छ। भोलिपल्ट कार्ल उसको साथीको फियन्सेलाई लिएर बिहेको सपिङ गर्न जान्छ। तब त्यही बिल्डिङबाट एउटा मान्छे हाम फालेर आत्महत्या गर्न लागे हुन्छ। सबैजना त्यो मान्छेलाई नहाम फाल्नु भन्दै सम्झाउँदै हुन्छन्। कार्ल गिटार लिएर त्यो मान्छेनिर दौडिँदै पुग्छ र झ्यालमा बसेर एउटा गीत गाउँछ। जब बीचमा कार्ल गीतको लिरिक्स बिर्सिन्छ तब त्यो मान्छे आफै गुनगुनाउन थाल्छ र त्यहाँ सबैले गाउँछन्। त्यत्तिकैमा कार्ल त्यो मान्छेलाई तानेर घरभित्र ल्याउँछ र उसको ज्यान बचाउँछ। तल सबैजना खुसीले ताली बजाउँछन्। अब कार्ल यति सकारात्मक भइसक्यो कि उसले जे चाहन्छ त्यही गर्न सक्छ। कार्ल र एलिसन यति खुसी छन् कि उनीहरू हरेक हप्ता कतै न कतै घुम्न जान्छन् र घुम्न जाने क्रममा उनीहरू कहिले पनि टिकट बुकिङ गर्दैनन्। उनीहरू सिधै एयरपोर्टमा गएर टिकट लिने गर्छन् र पाउँछन् पनि। यसरी नै उनीहरू कति धेरै ठाउँ घुमेर आउँछन्। यिनीहरू आफ्नो जीवन साँच्चै रमाइलो गरेर बिताउँदैछन्। एलिसन कार्ललाई प्रपोज गर्छे, कार्ल पनि यस भन्छ र भोलिपल्ट फेरि उनीहरूको कतै जाने प्लान हुन्छ। जब एयरपोर्टमा अर्को फ्लाइटको टिकट लिँदै हुन्छन् तब त्यहाँ पुलिस आइपुग्छ र कार्ललाई डिटेन्सन रुममा लिएर जान्छन्। कार्लले लास्ट मिनेटमै मात्रै टिकट बुक गर्ने गरेको हुनाले उसलाई आतंकवादी हो कि भन्ने शङ्का लागेर त्यहाँ ल्याइएको रहेछ। कार्लले कतै प्लेन उडाउन पनि सिकेको थियो, त्यही भएर पुलिस कार्ललाई प्लेन उडाउन किन सिकिस र यति धेरै भाषा किन सिकेको भनी प्रश्न गर्छन्। पुलिस अफिसर कार्ललाई आतंकवादी सोच्दै हुन्छन्, तर कार्लले त यो सब लाइफलाई एन्जोय गर्न पो गरेको त। कार्ल आफ्नो साथीलाई फोन गरेर बोलाउँछ। ऊ एक वकिल पनि हो। साथी त्यहाँ आएर पुलिसलाई यस म्यान थ्योरीको बारेमा सब भन्छ कि कार्ल त्यो सेमिनारमा होस्टले भने अनुसार नै सबै गर्दैछ, त्यसैले उसले धेरै क्रियाकलापहरू पनि सिकेको छ र ऊ कसैलाई नो भन्न सक्दैन। यो सब सुनेर एलिसन रिसाउँछे। ऊ सोध्छे कि कार्लले उसलाई आफूलाई नाइ भन्न नसकेर पो स्वीकार गरेको रहेछ। ऊ त्यहाँबाट निस्किन्छे। कार्ललाई पनि एकछिनमा पुलिसले छोडिदिन्छ। पुलिसकोबाट निस्किन साथ कार्ल एलिसनलाई फोन गर्छ, तर एलिसन उठाउँदिन। अब देखाइन्छ कि कार्ल फेरि त्यो उदासी जिन्दगीमा फर्केर आइसकेको छ। अब फेरि उसको मन कुनै पनि काममा लाग्दैन। यही बीच उसको एक्स श्रीमती उसलाई भेट्न बोलाउँछे। कार्ल उसलाई पनि नाइ भन्न सक्दैन र भेट्न जान्छ। ऊ कार्ललाई उसको बोयफ्रेन्डले छोडिदिएको, त्यही भएर अब कार्लसँगै बस्ने कुरा गर्छे र कार्लको नजिक आउन खोज्छे। कार्ल नो भन्दै त्यहाँबाट रिसाएर जान्छ, किनकि ऊ एलिसनलाई धोका दिन चाहँदैन। कार्ल लिफ्टमा छिर्छ, तब लिफ्ट बिग्रिन्छ। ऊ जसो तसो त्यहाँबाट निस्किन्छ, तब बाटोमा बिरालो आउँछ र एउटा कारमा गएर ठोकिन्छ। पार्किङमा गएर हेर्दा उसको कार उठाएर लगिँदै हुन्छ, किनकि हतार हतारमा उसले नो पार्किङमा आफ्नो गाडी पार्क गरे हुन्छ। यसो याद गर्दा नो भन्न थालेदेखि यस्तै यस्तै हुँदैछ। कार्ल अब सेमिनारको होस्टनिर जान्छ। ऊ त्यो होस्टको गाडीभित्र थाहा नपाउने गरी छिर्छ। जब त्यो होस्ट आएर गाडी चलाउँछ तब कार्ल उसलाई यस म्यान थ्योरीलाई बदलिन सकिन्छ भनी सोध्छ। अचानक कार्लको आवाज सुनेर होस्ट तर्सिन्छ र त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ र दुवैजनालाई अस्पतालमा देखाइन्छ। होस आएपछि होस्ट कार्लकोमा गएर उसलाई सम्झाउन थाल्छ कि हरेक चिजलाई यस बनाउने होइन, बरु आफ्नो मनलाई सुनेर कुराहरू यस र नो भन्नुपर्छ भनी कार्ललाई सम्झाउँछ। कार्ल त्यही हालतमा अस्पतालबाट बाइक लिएर एलिसनलाई भेट्न जान्छ, तर एलिसनले राम्रोसँग कुरै गर्दिन। ऊ अझै पनि कार्लसँग रिसाएकी छ। कार्ल भन्छ, मैले बुझिसके, यस र नो केही पनि हुँदैन। कार्ल भन्छ, म तिमीलाई साँच्चै माया गर्छु, म पुरै जिन्दगी तिमीसँगै बिताउन चाहन्छु। एलिसनलाई कार्लको आँखामा साँचोपन नजर आउँछ र ऊ कार्ललाई माफ गरिदिन्छे र फेरि दुईको लभ स्टोरी सुरु हुन्छ र यसरी फिल्मको ह्याप्पी एन्डिङ देखाइएको छ।
अन्तिममा फेरि पनि सेमिनारको स्टेज देखाइन्छ जहाँ सबैजना बिना कपडा बसेका छन्। यो दृश्य सहित फिल्म समाप्त हुन्छ।